आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम आजको सन्दर्भ तपाईँले विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। युट्युब र फेसबुक मार्फत पनि तपाईँले विश्वभरमा हामीलाई यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी विभिन्न समसामयिक विषयहरूमा, राजनीतिक, सामाजिक, आर्थिक लगायतका विषयहरूमा छलफल, कुराकानी गर्दै आएका छौँ। पछिल्लो समय हामीले यो कार्यक्रमलाई आगामी फागुन 21 गते हुने निर्वाचन केन्द्रित उम्मेदवारहरूका कुरा, मतदाताका कुराहरू पनि सुनिरहेका छौँ, सरकारवाला निकायको पनि कुरा सुनाइरहेका छौँ। आज हामी निर्वाचन केन्द्रितै कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईँले रेडियो विजय किल्ला 93 मेगाहर्समा पनि सुन्न सक्नुहुन्छ र रेडियो मरिन 102.7 मेगाहर्समा पनि सुन्न सक्नुहुन्छ। आज चाहिँ हामी सिन्धुली 2 को निर्वाचन केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग नेपाली काङ्ग्रेसको तर्फबाट सिन्धुली 2 मा प्रत्यक्षमा उम्मेदवारी दर्ता गराउनु भएको, उम्मेदवार बन्नुभएका सुशीला थिङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ गएको 2079 को निर्वाचनमा समानुपातिकबाट निर्वाचित भएर नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतकको भूमिकामा करिब 33 महिनाको अवधिमा संसदमा उहाँले भूमिका निर्वाह गर्नुभयो। आज हामी उहाँसँग विशेष गरी संसदमा रहँदाको भूमिका कस्तो रह्यो, सांसद भएर सिन्धुली र आफ्नो निर्वाचन क्षेत्रमा कतिको काम गर्न सक्नुभयो, त्यो हिजोको कामको आधारमा आज 2082 को निर्वाचनमा मतदाताले पत्याउने, मतदाताले भोट हाल्न सक्ने अवस्था छ कि छैन, जित्ने आधार के के छन्, जितिसके पछाडि उहाँले यो क्षेत्रको लागि के के गर्ने योजना बनाउनु भएको छ लगायत केही निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब निर्वाचन आउन करिब 2 हप्ताको मात्रै समय बाँकी छ। तपाईँहरूको गतिविधि हेर्दाखेरि एकदमै तपाईँहरूलाई मतदाता भेट्न, मतदाता घर घरमा पुगेर आफ्ना कुरा सुनाउने, मतदातालाई आफ्नो पक्षमा पार्नका लागि घर दैलोमा व्यस्त भएको देखिन्छ। कस्तो भइरहेको छ तपाईँहरूको मतदाता भेट्ने काम, घर दैलो गर्ने कार्यक्रम?
यो मतदातासँग भेट्ने कार्यक्रम हाम्रो तीव्र गतिमा अगाडि बढिरहेको छ। आज म 4वटा गाउँपालिकाको 27वटा वडा टोल भेला गरेर म आज नगरपालिका प्रवेश गरेको छु। मतदातासँगको भेटघाटमा अत्यन्त उत्साह देखेको छु र जुन उत्साह अब यथावत राखिराख्न जरुरी छ र म आज कमलामाई नगरपालिकाको वडा नम्बर 3 मा प्रवेश गरेर त्यहाँ पनि राम्रो भेटघाट गरेर म फर्किँदैछु।
तपाईँको क्षेत्रमा 5वटा स्थानीय तह छन् भनेपछि 4वटाको सघाइसक्नुभयो तपाईँले?
4वटा गाउँपालिका सकाइरहेको, अब नगरपालिका बाँकी छ।
4वटा गाउँपालिका घुमिरहँदाखेरि अघि त उत्साहित हुनुहुन्छ जनता भन्नुभयो, साँच्चै तपाईँले जिताउने गरी उत्साहित हुनुहुन्छ कि तपाईँको यसो मतदाता भेटघाट कार्यक्रममा सहभागी हुनलाई मात्रै उत्साहित हुनुहुन्छ जनता, कस्तो पाउनु भएको छ?
हजुर। त्यस्तो होइन, जनता यसपालि एक त यो क्षेत्रबाट माटोले खोजेको समावेशी, माटोसँग लड्न सक्ने र संसदमा उच्च भूमिका खेलेको दुवै नाताले मतदाताहरू आतुर छन्, खुसी छन्। वास्तवमा माटोले चिनेको उम्मेदवार, महिलाले चिनेको उम्मेदवार, किसानले चिनेको उम्मेदवार, जनताको सामान्य भावना पनि बुझ्ने उम्मेदवार आज हामीले पाएका छौँ भनेर केही बुढाबुढीहरू त आँसु झारेको पनि दृश्यहरू छ।
यो आधारमा जित्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मैले आधार मात्रै भन्दै गर्दाखेरि उहाँहरूको अपार माया, सद्भाव अहिले उर्लेको छ। त्यो जित्ने सम्भावना भन्ने कुरा त्यो के भन्छ नि, जस्तै खुर्पाको बिड छन्दले चिन्छ भन्छ नि हाम्रो गाउँघरमा उखान, त्यो जित्ने छन्द भन्ने कुरा मैले भन्नुभन्दा पनि जनताले देखाइदिइसकेको छ। अब म नगरपालिकाबाट चाहिँ यसको अनुभवको लागि प्रवेश गर्दैछु।
तपाईँको क्षेत्रमा विशेष गरी अहिलेसम्म 16 जना उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ। मैले कुरा गरेको उम्मेदवारहरू सबैले हामी जित्छौँ, म जित्छु, मेरो जित सुनिश्चित छ भन्नुहुन्छ। मतदाताको अब तपाईँको उत्साह त भनिहाल्नुभयो, व्यक्तिगत रूपमा तपाईँ आफैलाई चाहिँ जित्छु नै भन्ने आत्मविश्वास बढिसकेको छ अहिले नै?
म उच्च मनोबलका साथै अगाडि यो मैले टिकट पाउनुभन्दा अगाडि पनि मेरो मनोबल उच्च नै थियो, किनभने मैले जनतालाई ढाँटेको छैन।
मैले जनतालाई झुटो कुरा गरेको छैन, मैले भ्रष्टाचार गर्दिनँ। भ्रष्टाचार गरेको भए मेरो चाहिँ प्रमाणपत्र लगाएर तपाईँले मलाई कारवाही गर्न सक्नुहुन्छ। म आज यो पनि भन्छु कि मेरो सम्पत्ति विवरण सार्वजनिक गर्न पनि म तयार छु। म शिक्षक पेसा मैले 20 वर्ष जागिर खाएँ। 20 वर्षमा 10 वर्ष मेरो अस्थायी थियो, अस्थायी र 10 वर्ष स्थायी थियो। म 10 वर्ष स्थायी हुँदाखेरि मैले थायी जागिर छोडेर म राजनीतिमा लागेको। मेरो पेन्सन आज आउँदैन। म आज अविवाहित मान्छे, मलाई बेलुका जाँदा चिया पकाएर दिने मान्छे पनि छैन। म जनताकै सेवा गर्छु भनेर लागेको, म महिलाको सेवा गर्छु भनेर लागेको, मैले यो देशको किसानहरूलाई कसरी चाहिँ समुन्नत बनाउन सकिन्छ भनेर लागेको। संसदमा मैले खेलेको भूमिका महिलाहरूको चाहिँ अस्तित्वको सङ्घर्षको कुरा, महिला मैत्री कानुनहरू बनाउने कुरामा मैले उच्च भूमिका निभाएरै आएको छ। त्यसकारण मैले जित्ने भन्ने कुरा चाहिँ मसँग प्रशस्त आधारहरू छ। मैले खेलेको भूमिकाप्रति मलाई लाग्छ मेरो यस सिन्धुली क्षेत्र नम्बर 2 को चाहिँ मतदाताहरू, भगवान रूपी मतदाताहरूले मलाई माया गर्नुहुन्छ भन्ने मलाई पक्का विश्वास थियो। त्यही हुनाले मैले नेपाली काङ्ग्रेस जस्तो गरिमामय, पुरानो र ठुला पार्टीको मैले टिकट लिएर आउनु पनि एउटा ऐतिहासिक युद्ध जितेको छु। नेपाली महिलाहरूको इतिहासमा त्यति सजिलै टिकट प्राप्त हुँदैन। तर सिन्धुलीमा दुवै क्षेत्रमा पनि सबै पार्टीको उम्मेदवार सबै पुरुष दाजुभाइ मात्रै हुनुहुन्छ।
सिन्धुलीमा त तपाईँ एक्लै हुनुहुन्छ चुनाव लड्ने महिलामा।
आज
एउटा जितको आधार यो महिला भएकोमा नि बन्छ तपाईँको जित।
महिला जस्तै केही आधारहरू महिला भएकै कारणले पनि मलाई प्लस हुन्छ, किनभने मैले महिलाको क्षेत्रमा काम गरेको व्यक्ति हो र महिला मतदाताहरूले मेरो आफ्नो चाहिँ बायोडाटा प्रोफाइल अध्ययन गर्नुभयो भने त्यसले पनि सपोर्ट गर्छ।
फेरि अरूको विश्लेषण चाहिँ अरू दलहरूलाई नेपाली काङ्ग्रेसमा चाहिँ महिला उम्मेदवार भएको हिसाबले हामीलाई जित्न सहिलो छ भन्ने सुनाउँछन् नि अरूले।
मलाई त्यही रमाइलो लाग्छ कि त्यो नै मजाक लाग्छ। सशक्तिकरण भनेको त्यो पुरुषहरूले हेर्ने दृष्टिकोण धेरै कमजोर छ। म पनि पुरुष सरहभन्दा म कमजोर व्यक्ति होइन। मैले आफूले आफूलाई संसदमा पनि बोलेको कुरा, मैले कानुनमा स्नातक गरेको छु, सोसियोलोजीमा डिग्री गरेको छु, म किसानको छोरी, पढ्दाखेरि समावेशी कोटाबाट त पढेको होइन नि। मैले पनि खुल्ला प्रतिस्पर्धा नै गरेर एक परीक्षा दिएर पास गरेको, मैले स्थायी जागिर छोडेको, म लोकसेवा नै लड्ने भए पनि नाम निकाल्न सक्ने नै व्यक्ति थिएँ। त्यसकारण पुरुष दाजुभाइले महिला नै भएको भएर कमजोर छ म हाँक्न सक्छु भन्ने कुरा पूर्ण गलत छ। म दाजुभाइहरूलाई यति भन्न चाहन्छु, म चुनाव जित्दैछु।
भनेपछि अरू उम्मेदवारलाई तपाईँ चुनौती दिन सक्नुहुन्छ,
म दाजुभाइको मलाई कुनै विरोध गर्न छैन।
जित्नुहुन्छ।
म एउटा चेलीबेटी पनि हो, म सशक्त पनि छु। म त्यसकारण दाजुभाइसँग क्षमताकै आधारमा म प्रतिस्पर्धा गर्ने हो।
गाउँ गाउँ डुलिरहँदा चारवटा पालिका तपाईँ पुरा सबै वडा घुमिरहँदाखेरि मतदाताको के कुरा पाउनुभयो, के भन्छन् मतदाता, कतिको उत्साहित छन् निर्वाचनलाई लिएर?
मतदाताहरू कस्तो अवस्थामा छन् भन्दाखेरि केही पक्षहरू चाहिँ मैले अनुभव गरेको कुरा प्राय गाउँमा जाँदा बुढाबुढीहरू मात्रै देख्छु। मतदाता चाहिँ धेरै ज्येष्ठ नागरिकहरू देख्छु। युवाहरू अलि विदेशमा छन्, केही युवाहरू चाहिँ काठमाडौँमा छन्, राजधानीमा छन्। ती युवाहरूको पनि सन्देशहरू त आउँछ नि। यसपालिको उम्मेदवार चाहिँ हामी हरेक दृष्टिकोणले, हामी जुनसुकै पार्टीका होस्, यसपालि काङ्ग्रेसको उम्मेदवार समावेशीको दृष्टिकोणले, महिलाको दृष्टिकोणले, समाजसेवाको दृष्टिकोणले, भ्रष्टाचार विरुद्धको दृष्टिकोणले उनलाई कुनै पनि दृष्टिकोणबाट के भन्छ नि आरोप लगाउन ठाउँ नभएको व्यक्ति भनेर अरू पार्टीका व्यक्तिले भनिरहेको छ, मैले भनेको होइन यो कुरा।
तर युवाहरू त वर्षौँ राज गरेका पुराना दलहरूले युवालाई स्वदेशमा राख्न सकेनन्, विदेश पलायन वर्षेनी दैनिक बढ्दैछ। गाउँघर तपाईँले भने जस्तै बुढापाका उम्मेदवार मतदाताले, बुढापाका मतदाताले मात्रै भरिएको अवस्था छ। पुराना दलले सबै यो गरे, अब नयाँ दललाई दिनुपर्छ भन्ने कुराहरू पनि सुनिरहन्छ, आवाजहरू अहिले त्यस्तो नै आउन थालेको छ नि त।
म त रमाइलो लाग्छ कि नयाँ दल भनेको को, नयाँ दलको यो देशमा भूमिका के, नयाँ दलले देखाएको जुन नेपाललाई जुन अहिले मैले भन्न खोजिरहेको अवस्था चाहिँ के भन्छन् भने जो व्यक्ति आज प्रधानमन्त्रीको दावेदार व्यक्ति हुनुहुन्छ उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभएको, उहाँले fuck America, fuck India, fuck Nepal भन्ने जस्ता शब्द बोल्न हुन्थ्यो कि हुन्थेन? आज मैले तपाईँको मिडियामा भने यो कुराको नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने हो कि होइन? हरेक मुद्दासँग नजुडेको व्यक्ति नयाँ पार्टीमा देख्दिनँ। त्यसकारण त्यस्तो कलङ्क बोकेको पार्टी त नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले आज टिकट दिएर आएको व्यक्ति म सुशीला थिङ त होइन नि।
तपाईँले गलत भने कि बालेन शाहप्रति अहिले जनता उर्लेका छन्, राजसभाप्रति मान्छे धेरै आकर्षित भएको देखिन्छ।
होइन, जब मैले त्यसो भन्नुभन्दा पनि न्यायाधीश त जनता नै हो, जनताले नै निर्णय गर्छन्। मैले त्यसकारण राष्ट्रियता भनेको के हो नेपाली जनताले सोच्न जरुरी छ। नेपाललाई कसरी स्वतन्त्र मुलुक बनाउने, नेपाललाई समुन्नत नेपाल कसरी बनाउने, सम्मानित नेपाली कसरी बनाउने र एउटा हाम्रो चाहिँ नेतृत्वले जुन आवाज निकालिराखेको छ, किसानले पेटभरि खुवाउने किसान नेपाल, किसानले चिन्ने नेपाल कसरी बनाउने भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ र सम्मानित नेपालीको लागि नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। त्यसकारण म अरू विषयमा नयाँ पार्टी पुरानो पार्टी भन्नुभन्दा पनि नेपाली काङ्ग्रेस पुरानो पार्टीको नयाँ विचार र नयाँ नेतृत्व लिएर आएको छ। त्यसकारण यो देशमा केही गर्न सक्छ भने नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले मात्र गर्न सक्छ।
मतदाता चाहिँ हामीले पटक पटक भोट हालेर शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री बनायौँ, केपी ओलीलाई 3 पटक बनायौँ, पुष्पकमल दाहाललाई पनि बनायौँ, सबै कति पटक मन्त्री बनायौँ, उहाँहरू मात्रै बन्नुभयो, देश बनेन, जनताको नागरिक सुध्रिएन, जनता उस्तै रहे, विदेश पलायन हुनै पर्ने अवस्था, कृषिका समस्या त्यस्तै, शिक्षाको समस्या त्यस्तै, स्वास्थ्यको समस्या त्यस्तै, तमाम समस्या जस्ता तस्तै मन्त्री र प्रधानमन्त्री मात्रै बन्ने होडबाजी चल्यो भन्छन् नि मतदाता त।
जस्तै तपाईँले पुरानो पार्टी भन्दै गर्दा तीनटा शीर्ष नेताहरूको शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको जुन नाम लिँदै गर्दाखेरि 5 वर्ष 5 पटक चाहिँ शेरबहादुर देउवाले पनि प्रधानमन्त्री भएको कुरा हामीले सत्य कुरालाई भन्नुपर्छ हो। केपी शर्मा ओली पनि पटकौँ प्रधानमन्त्री भएको कुरा र प्रचण्ड पनि पुष्पकमल दाहाल पनि पटकौँ प्रधानमन्त्री भएको कुरा पटकौँ भएको कुरा सत्य हो।
अरू पूर्व प्रधानमन्त्री अझ धेरै हुनुहुन्छ।
तर उहाँहरूको इतिहासलाई मैले धेरै पल्टाउन चाहन्न। आज नेपाललाई यहाँसम्म ल्याउने कुरामा सबै नेतृत्वको सबै ठाउँमा योगदान छ, म कसैको विरोध गर्न चाहन्न। तर आज नेपाली काङ्ग्रेसले नयाँ नेतृत्वमा कसलाई ल्याएर आइरहेको छ? उहाँहरूको केपी शर्मा ओली र प्रचण्डजी आफै नेतृत्वमा बस्ने गरी आज चुनावी सभामा जाँदै हुनुहुन्छ। के आज नेपाली काङ्ग्रेस शेरबहादुर देउवा प्रधानमन्त्रीको नेतृत्व लिने गरी हामी निर्वाचनमा गएका छौँ त? हामी त परिमार्जन भएर देशलाई सशक्त युवा, सशक्त देशलाई कसरी चाहिँ समुन्नत नेपाल बनाउने युवा गगन थापा जस्तो व्यक्तिलाई हामीले चाहिँ प्रधानमन्त्री बनाउने लक्ष्यका साथ नेपाली काङ्ग्रेस त परिमार्जित भएर नयाँ भएर पुरानो पार्टी नयाँ विचारका साथ आएको छ नि त। त्यसकारण अरूसँग तुलना गर्न त्यति मिल्दैन जस्तो लाग्छ मलाई।
काङ्ग्रेसले त नयाँ नेतृत्व भनेर गगन थापालाई सभापति बनाउनु भयो, अरू नयाँ पदाधिकारीहरू आउनुभयो, काङ्ग्रेसमा एउटा नयाँ परिवर्तन त देखियो। जनताले चाहिँ यो परिवर्तित काङ्ग्रेसलाई सत्तामा पुर्याउने, देशको शक्ति बनाउने आशा कतिको देख्नुहुन्छ तपाईँ?
मैले त स्पष्ट जनताले के भन्यो भने घर दैलो गर्दै गर्दाखेरि तपाईँ चाहिँ फरक पार्टीको भए पनि गगन थापालाई प्रधानमन्त्री बनाउने गरी तपाईँहरू चाहिँ पार्टीको नीति फेरेर सिद्धान्त फेरेर नयाँ बनेर आउनुभएकोले गगन थापालाई एकचोटि प्रधानमन्त्री बनेको हेर्ने इच्छा छ, फरक पार्टी भए पनि भोट हाल्छौँ भन्ने जनता भेटेको छ।
तपाईँ त गगन थापालाई सभापति बनाउनु हुन्न भन्ने लाइनमा हुनुहुन्थ्यो होइन? तपाईँ चुनाव लड्दिनँ, मलाई टिकट चाहिँदैन भनेर शेरबहादुर देउवै पक्ष लाग्नु भएको भनेर चर्चा थियो सिन्धुलीमा त।
होइन, ती कुराहरू भन्ने कुरो राजनीति भन्ने कुरा नि वक्ररेखामा हिँड्छ। राजनीतिमा सेकेन्डमा परिवर्तन हुन्छ।
सिधा हुँदैन राजनीति।
अस्ति सरकार पनि सेकेन्डमा परिवर्तन भएको हो नि, विचार पनि सेकेन्डमा परिवर्तन हुन्छ। परिस्थितिलाई क्यास गर्न सकेन भने त्यो नेतृत्व पनि हुँदैन। Right time, right place, right decision. जुन बेला जुन कुरा राइट थियो एकछिनपछि त्यो कुरा रङ हुन सक्छ के। त्यसकारण तपाईँले जुन भन्दै गरेको शब्द त्यो सामान्य परिस्थितिमा थियो। अहिलेको जुन परिस्थिति छ त्यसलाई स्वीकारेर गएन भने
तपाईँ टिकट पाउने भएपछि गगन थापालाई स्वीकार्नुभयो सभापति, यसरी बुझ्न सकिन्छ?
होइन, त्यस्तो पाउने र नपाउने म तपाईँलाई स्पष्ट चाहिँ गर्छु। तर आज मैले दम्भका साथ भने नभन्नु होला, टिकटमा जुनसुकै अवस्थामा पनि पाउने मेरो कन्डिसन, किनभने म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो, म नेपाली काङ्ग्रेसको सचेतक पनि हो, म सिटिङ एमपी पनि हो र मैले खेलेको भूमिकामा कुनै कम्प्लेन पनि छैन।
ल्याउनुहुन्थ्यो।
त्यसकारण टिकटकै लागि चाहिँ मैले नेतृत्व परिवर्तन गर्न खोजेको कुरा होइन।
तपाईँ मतदाता भेट्न गाउँ गाउँ डुल्नुभयो, भूगोलहरू सबै चारवटा पालिकाको त डुल्नुभयो, कस्तो पाउनुभयो? भूगोल कस्तो रहेछ, के के आवश्यकता रहेछ त्यहाँ विकास गर्नुपर्ने?
यसले चाहिँ तपाईँले सही कुरा जोड्नुभयो। हाम्रो क्षेत्र नम्बर 2 को भूगोल हेर्दाखेरि म तपाईँलाई यही भन्छु, आज मेरो टीका पनि लागेको हेर्नुहोस्, भूगोल मात्रै होइन,
अनि यो जनजातिको प्रतीक, तपाईँहरूले
जनजातिको मात्रै होइन, त्यो कुनै भूगोलमा जाँदाखेरि तिमीले रातो टीका किन लगाएको भन्ने प्रश्न पनि सोधे। कुनै भूगोलमा जाँदा कुनै भूगोलमा जाँदाखेरि तिमीले सेतो टीका लाउनुपर्छ भनेर भने, कुनै भूगोलमा जाँदाखेरि तिमीले चन्दन लाउनुपर्छ भनेर भने।
मिश्रित भयो तपाईँको, अहिले त मिश्रित छ।
मैले त्यो सबै कुरालाई मैले स्वीकार ग्रहण गरेको छु। आज मेरो पहिचानलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो प्रमाणको रूपमा पनि यो रेकर्ड फोटोसहित छ नि त, होइन?
यो निर्वाचनको बेलामा मात्रै तपाईँ समावेशी बन्ने हो कि अरू बेलामा पनि यो सबै उसलाई मान्नुहुन्छ तपाईँ?
होइन, मैले भने म निर्वाचनको लागि समावेशी भएको होइन। तपाईँलाई अघि भूगोल भन्नुभयो नि, मैले भूगोलको कुरा गर्नुपर्दा चाहिँ म तपाईँलाई प्रश्न भन्छु, लेख्दाखेरि म के लेख्छु, म बुद्ध धर्म लेख्छु। मैले के एउटा चाहिँ भगवानको नाम लिएर म रातो टीका लाउँछु, मैले एउटा माताको पाथिभरा माताको चाहिँ पूजा गरेर म रातो टीका लाउँछु। तपाईँले मलाई के भन्नुहुन्छ, समावेशी मैले चुनावको लागि मात्रै गरेको हो कि रियालिटी हो, तपाईँ बुझ्नुहोस्, जनताले पनि बुझ्नुहुन्छ। र भूगोल चाहिँ मैले तपाईँले भन्नुभयो जस्तै मैले अघि भने यो सुनकोशीबाट मैले जब यो प्रवेश गरेँ त्यहाँको मतदाताको प्रकृति र भूगोल फरक छ। जब म घ्याङलेक, हरिहरपुर गढी, मरिन गएँ, त्यहाँको भूगोल पनि फरक छ, मतदाताको प्रकृति पनि फरक छ। जब कमलामाई आउँछु त्यस पछाडि त्यसको प्रकृति पनि फरक छ। यी सबै कुरालाई मैले बुझेको छु, ग्रहण गरेको छु। यो कुरा पचाउन सक्ने उम्मेदवार भनेको यसपालि म मात्रै हो जस्तो म आफूले भन्नुभन्दा पनि जनताले भनिरहेको छ। र अर्को कुरा भूगोल तपाईँले भन्नुभएको जस्तै धेरै विकास नभएको होइन, भएको छ, भएर पनि अलि सन्तुष्ट हुन सकेको छैन। तर धेरै चाहिँ मलाई अनुभव भएको चाहिँ बरु बाटोहरू बिजुलीहरू पुगेको छ अहिले यस्तो अवस्थामा पनि, तर धेरै जग्गा चाहिँ बाँझो छ।
बाँझो छ
त्यो बाँझो हुनुको कारण सिँचाइ छैन। त्यो सिँचाइमा बढी जसो माग लिफ्ट सिँचाइको आएको छ। मलाई लाग्यो कि म नै सिँचाइ मन्त्री भए पनि सिन्धुली जिल्लाको यो क्षेत्रभरिमा चाहिँ लिफ्ट सिँचाइ गर्ने हो भने त्यो बजेटले धान्दैन होला, यति अभाव रहेछ। अनि मैले के फिल गरेँ भन्दाखेरि यो भूमिमा सिँचाइ गर्न सक्ने हो भने युवाहरू विदेश जानुपर्ने थिएन। सिन्धुलीको चाहिँ त्यो हरिहरपुर गढी र उसको के भन्छ नि मरिनको बगरमा खरबुजा फल्दो रहेछ, कति सबैभन्दा नेपालको टेस्टी खरबुजा फल्दो रहेछ, तराईको भन्दा यहाँको खरबुजा मिठो हो। र त्यसै गरी हामीले कृषिको कुराहरूमा जोड दिन सक्यौँ। जब हामी सिँचाइ गर्छौँ अनि कृषिमा हामी अगाडि बढ्न सक्छौँ अनि विदेशमा युवाहरू जानै पर्दैन भन्ने मैले अनुभव बटुलेर आएको छु।
भनेपछि तपाईँको प्राथमिकतामा पहिलो क्षेत्रमा कृषि पर्छ, त्यस पछाडि अरू के के गर्नुहुन्छ यदि तपाईँ निर्वाचित हुनुभयो भने?
कृषि छ पर्छ। अरू तपाईँले भन्नुभयो जस्तै एकदम हरेक वडामा विकट ठाउँमा पनि यो कच्चा बाटो मोटर बाटो पुगेको छ, बिजुली पुगेको छ, केही कुना केही बाहेक पुगेको छ। अब सडकहरूको विषयमा स्तर उन्नति गर्न जरुरी छ। र बाँकी कुरा चाहिँ मैले एकदमै मेरो मनले सोचेको कुरा चाहिँ कृषिमा सिँचाइलाई जोड दिनुपर्छ।
तपाईँको क्षेत्रमा यो पाँचवटा पालिकामा शिक्षाको कुरा गर्ने हो भने चाहिँ यदि सुविधा सम्पन्न भवन छन्, तर ती भवनमा विद्यार्थीहरू दिनौँ दिन कम हुँदै गएका छन्, घट्दै गएका छन्। शिक्षा सुधारमा के छ तपाईँको योजना? तपाईँ त अलि यत्रो होइन शिक्षा हासिल गर्नुभएको व्यक्ति, कसरी जोड दिनुहुन्छ शिक्षालाई?
यो चाहिँ मैले अघि पनि अलिकति जोड्न खोजेको कुरा चाहिँ गाउँमा युवाहरू छैनन्, ज्येष्ठ नागरिकहरू मात्रै छन्। नेपालको एउटा प्लान चाहिँ फेलियर प्लान हो। किन भन्दाखेरि जुन बेलामा जनसङ्ख्या थियो गाउँमा त्यो बेलामा विकास थिएन। जस्तै म निबुवाटार स्कुलमा पढ्दै गर्दा विद्यार्थीहरू कोठाभरि हुन्थ्यो, बिल्डिङ थिएन। अहिले गाउँमा के देख्छु भन्दाखेरि बिल्डिङहरू ठुला ठुला छन् तर विद्यार्थी छैन। विद्यार्थी नहुनुको कारण पनि मैले पढ्दाखेरि त म तपाईँले भन्छु मेरो घर परिवारको सङ्ख्या कति थियो, मेरो बाबुआमाको छोराछोरी हामी 8वटा, 6वटी छोरीहरू, र दुई भाइ दाजुभाइ, दुईटा बाबुआमाको सन्तान हामी कतिवटा भयौँ? 8वटा भयौँ। अहिलेको बाबुआमा आधुनिक भए, उहाँहरूको सन्तान दुईटा बाबुआमाको एउटा छोराछोरी छ, सन्तान छ, जसको कारणले पपुलेसनमा ठुलो थ्रेड छ, च्यालेन्ज छ। नेपालले यो जनसङ्ख्यालाई पनि हामीले चाहिँ सही तरिकाले विश्लेषण गर्न सकेनौँ भने यो जनसङ्ख्या निकै कम हुने सम्भावना देखेको छु र यो विज्ञहरूको चासोको विषय बन्नुपर्छ। र त्यही हुनाले तपाईँले भन्नुभयो जस्तै गाउँमा स्कुलहरू ठुल्ठुलो भवन पुगेको छ तर विद्यार्थी सङ्ख्या पुगेको छैन। यसलाई सरकारले नीति परिवर्तन गरेर बरु त्यो चाहिँ ठुल्ठुला भवन बनाउनु मात्रै नभएर विद्यालयहरूलाई मर्ज गर्ने प्रक्रिया पनि अगाडि बढाइराखेको छ। अझ आवासीय विद्यालयहरू सरकारले सञ्चालन गरेर लैजाने हो भने चाहिँ त्यो भवनको खर्चहरूभन्दा त्यो आवासीय विद्यालयहरू खोल्दा चाहिँ सरकारलाई कम भार पर्न सक्छ जस्तो मलाई अनुभव भइरहेको छ। नीतिगत रूपमा पनि शिक्षा ऐनमा पनि हामीले त्यो कुराहरू चाहिँ बनाउने प्रयत्न, शिक्षा ऐन बनाउनै लागेको हो। हामी संसदमा हुँदाखेरि पनि त्यो कारणवश हुन सकेन, आज त्यसमा चाहिँ हामी लागि पर्नुपर्छ। त्यो राज्यको लगानी अहिले दुरुपयोग भइरहेको छ, यो कुरा सत्य हो।
सुधार हुन्छ तपाईँ निर्वाचित हुनुभयो भने यी कुराहरूमा?
एउटा तपाईँले म निर्वाचित हुँदै गर्दा 275 जना सांसदमध्ये म एउटा सांसद हो। यसलाई हामीले के मात्रै कुरा गर्न सक्छौँ भन्दाखेरि यो नीतिगत कुरा सुधार गर्नुपर्छ भनेर हामीले हाम्रो सरकारलाई संसदमा कुरा उठाउँछौँ र नेतृत्वलाई घचघच्याउँछौँ। नेतृत्वले यो कुरा सुनेन भने हामीले संसदमा पनि फरक मत राख्छौँ। हाम्रो हैसियत भनेको त्यो मात्रै हो। मैले नै गरेर म नै शिक्षा मन्त्री बनेर म नै नीति परिवर्तन गर्छौँ भनेर मैले झुटो बोल्न हुँदैन। मैले संसदमा यो आवाज उठाउँछु र यसको लागि प्रयत्न गर्छु।
अब क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने 79मा प्रत्यक्षमा निर्वाचित तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टीको राजन दाहाल, जसलाई चाहिँ यो क्षेत्रको बलियो उम्मेदवारको रूपमा लिइन्छ, उहाँको अझ अझ बढी उहाँलाई चाहिँ जनतासँग जोड्ने, जनता मर्दादेखि पर्दासम्म काम खट्ने नेताको रूपमा र विकासको रूपमा पनि राम्रो विकास गरेको भनेर साधारण मान्छेले पनि त्यसरी विश्लेषण गरेको सुन्छौँ। त्यसै गरी यता नेपाली नेकपा एमालेबाट पनि गएको निर्वाचनमा पराजय भए पनि त्यतिखेर त तपाईँहरू काङ्ग्रेस र माओवादी गठबन्धन हुँदा पनि करिब 5000को मतान्तरले मात्रै पराजित हुनुभएको उम्मेदवार हुनुहुन्छ। अब फेरि यता नयाँ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि एउटा विज्ञ व्यक्ति उम्मेदवार बनेर चुनावमा हुनुहुन्छ, अरू साना दल पनि हुनुहुन्छ। यो बिचमा यहाँले कतिको चुनौती देख्नुहुन्छ निर्वाचन?
मलाई यसैमा गजब लाग्छ कि जुन लेखनाथजीको कुरा जोड्नुभयो बलियो उम्मेदवार, जुन हाम्रो मनोज जङजीको कुरा जोड्नुभयो बलियो उम्मेदवार, यदि अनि अर्को रासोपाको उम्मेदवार भन्नुभयो बलियो उम्मेदवार। मैले कुनै उम्मेदवारको चाहिँ विरोध गर्न खोजेको होइन, तर उहाँहरूको पृष्ठभूमि कति बलियो छ। संसद भनेको यस्तो थलो हो, कसैले जन्ती मलामी गर्दैमा नीति बनाउने तहको काम गर्न सक्दैन। नीति निर्माण तहमा कसको भूमिका कति, तपाईँलाई होइन, त्यो जन्ती मलामीको कुरा नीति निर्माणको कुरा फरक कुरा हो। कसैको कुनै उम्मेदवार यो सिन्धुलीमा नयाँ पार्टीको टिकट मात्रै लिएर आएको छ, उहाँले योभन्दा अगाडि सिन्धुलीको माटोमा क्षेत्र नम्बर 2 मा के गरिराख्नु भएको थियो, त्यसको मूल्याङ्कन चाहिँ जनताले गर्छ कि गर्दैन। मैले त्यस कारण बलियो किन भनिराख्नु भएको छ कि महिला भएकै कारणले चाहिँ बलियो हुन सक्दैन। मेरो जतिको भूमिका मैले अरू सांसदहरूलाई भन्न खोजे होइन, तपाईँहरूले त्यो जुन कुरा जोड्दै हुनुहुन्छ नि उहाँहरूको पछाडि तत्त्व के छ, त्यो कुराहरूको मूल्याङ्कन जनताले गर्नेछ।
स्थानीय तहलाई हेर्ने हो भने त नेपाली कम्युनिस्ट पार्टीको यताको चारवटै पालिकामा उहाँहरूले नेतृत्व गर्नुभएको छ, तिनवटा पालिकामा नेतृत्व गर्नुभएको छ, सुनकोशी, मरिन र हरिहरपुर गढी। घ्याङलेखमा उपाध्यक्ष सहितको बहुमत जनप्रतिनिधिहरू घ्याङलेखमा हुनुहुन्छ। तपाईँहरूको पार्टीबाट कमलामाई र घ्याङलेखमा प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यसलाई पनि आकलन गर्दाखेरि अलिकति बलियो मान्न सकिँदैन?
त्यो त मतदाता सङ्ख्या तपाईँले जुन भन्नुभयो त्यो अध्यक्ष जित्दैमा मतदाता सङ्ख्या कति छ घ्याङलेको मानौ न, तपाईँले मतदाता सङ्ख्या तपाईँ डेटामा जानुहोस्, मरिनको मतदाता कति छ, हरिहरपुरको कति छ, सुनकोशीको कति छ, कमलामाईको कति छ।
उहाँहरूलाई जिताउने मतदाता त आज पनि हुनुहुन्छ नि त,
त्यो मतदाताको डेटा अनुसार तपाईँले कुन मतदाता, फेरि त्यो पहिलाको मतदाता आज त्यो छ कि छैन,
थपिनु भएको छ मतदाता अझ।
होइन, त्योमा थपिएको मात्रै होइन, उहाँको अवस्था के छ, त्यो जुन राजनीतिक जुन राजन दाहाल बलियो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, उहाँको मुढाको अवस्था के छ? मैले किन व्यक्ति तोक्नु?
बागी त तपाईँलाई पनि छ त, तपाईँको खड्गबहादुर वाइबा तपाईँले कतिको बागीको रूपमा लिनुहुन्न उहाँलाई?
होइन होइन, बागी मेरो बागी होइन होइन, मैले तपाईँले मेरो बागी भन्ने कुरा अलिकति फरक कुराहरू छन्। तपाईँले काङ्ग्रेसको बागी भन्ने शब्द फिर्ता गर्नुहोस्। उहाँले काङ्ग्रेसबाट होइन होइन,
तपाईँको पार्टीकै उपसभापति पहिला रहेर अहिले चुनावमा स्वतन्त्र हुनुहुन्छ, उहाँलाई बागी नमान्ने तपाईँ मान्नुहुन्न? तपाईँको मत काट्नुहुन्न उहाँले?
त्यो तपाईँले लेखेर राख्नुहोस्, उहाँको मतमा कुनै त्यस्तो असर पर्ने छैन।
उहाँ त म जित्छु भनेर हिँड्नु भएको छ, हाम्रै यही कार्यक्रममा नि म जित्छु भन्नुभएको छ उहाँले।
होइन होइन, उहाँको तपाईँहरू अनुसन्धान गर्नुहोस् न, तपाईँहरू अध्ययन गर्नुहोस् उहाँको विषयमा। मलाई त्यति
अर्को उम्मेदवारलाई चाहिँ बागी उम्मेदवारले असर गर्ने, अनि तपाईँलाई चाहिँ बागी उम्मेदवारले असर गर्दैन र?
होइन, त्यसको वेट विचार गर्नुहोस्। तपाईँको जुन राजन दाहालजीको जुन बागी उम्मेदवारको वेट काङ्ग्रेसको जोड्दै गर्दाखेरिको तपाईँले अलिकति पब्लिकमा पब्लिक सेन्टिमेन्ट र जनतामा निस्किरहेको आवाज किन लुकाउनुहुन्छ कि किन लुकाउनुहुन्छ?
खड्गबहादुर वाइबालाई तपाईँ कम आकलन गर्नुहुन्छ। उहाँ पनि जनजाति यत्रो वर्ष उमेर राजनीतिमा सेवा गर्नुभएको मान्छे, उहाँलाई पनि कम सोच्नुहुन्छ र तपाईँ?
मैले कम र घटेको कुरा जनताले मूल्याङ्कन गरिरहेको छ। तपाईँले यो मिडियाबाट मलाई बोल्न नलगाउनुहोस्, मूल्याङ्कन त्यहीबाट हुन्छ।
भनेपछि बागीको खासै असर पर्दैन तपाईँलाई।
मैले त्यो कुनै देखेको छैन।
तपाईँ 79मा निर्वाचित भइसके पछाडि सांसद पनि बन्नुभयो, काङ्ग्रेसको संसदीय दलको सचेतक पनि बन्नुभयो। तपाईँको प्रस्तुति संसदमा राम्रै चलिरहँदाखेरि 81 संसद विघटन भयो, जेनजी आन्दोलन भयो, संसद नै विघटन भएर तपाईँहरू फेरि चुनावमा आउने अवस्था बन्यो। तपाईँले त्यो 33 महिना करिबको 33 महिनाको संसदको भूमिका, सचेतकको भूमिका कसरी निर्वाह गर्नुभयो, कस्तो रह्यो सम्झना गर्दाखेरि?
मैले दुई तिनवटा कुरा चाहिँ सचेतक भइसकेपछि अरू सांसदहरूले भन्दा फरक भूमिकाको अनुभव गर्ने मैले मौका पाएँ। एउटा कुरा जुन सचेतक भएको नाताले चाहिँ यो विधेयकहरू जुन महत्त्वपूर्ण विधेयकहरूमा खेल्ने भूमिकामा अरू सांसदहरूको भन्दा मेरो भूमिका फरक रह्यो। जुन कि नागरिकता विधेयकको कुरा गर्न चाहन्छु म आज। नागरिकता विधेयक चाहिँ जुन यस्तो बाबुको पहिचान नभएको बच्चाहरूको चाहिँ आमाको नामबाट नागरिकता दिने व्यवस्था संविधानमा भए पनि कानुनमा प्रष्ट व्यवस्था नभएकोले धेरै बालबालिकाहरू बाबुको पहिचान नभएको आमाले हुर्काइरहेको बालबालिकाहरू आत्महत्या गर्नेसम्म अवस्थामा पुगिरहेको अवस्थामा यो चाहिँ गृह मन्त्रालय रमेश लेखक हुँदाखेरि यो ऐन पारित छिटो गराउनु पर्छ भनेर उहाँले चाहिँ संसदमा प्रस्तुत गरेर पारित गराउनै लाग्दाखेरि पनि जुन बेला रासोपाको चाहिँ विरोधले गर्दाखेरि सदनबाट त्यो ऐन पारित गराउन गाह्रो भइरहेको थियो। जुन बेला म सचेतक भएको नाताले यो विधेयक चाहिँ अति मर्मस्पर्शी भएकोले यसलाई चाहिँ कार्यसूचीमा चढाएर लगेन भने यो विधेयक यो बालबालिकालाई ठुलो अन्याय हुन्छ भनेर जुन मैले खेलेको भूमिकाले आज जुन आमाको नामबाट नागरिकता दिने ऐन बन्यो त्यसमा म ठुलो गर्व गर्छु। यदि म सचेतक नभएको भए नागरिकता आमाको नामबाट नागरिकता पाउने ऐन पास हुने थिएन। आज मैले तपाईँको मिडियाबाट भनेको छु।
त्यसमा तपाईँको अहम भूमिका रह्यो।
म सचेतक भएकै कारणले कार्यसूचीमा आज यो चाहिँ कुन कुन चाहिँ विधेयकहरू आज सदनमा पेश गर्ने भन्ने छलफल हुन्छ कि त्यो छलफलमा म आफू पनि सहभागी भएकोले यो नागरिकता विधेयक चाहिँ संवेदनशील छ। यो विधेयक एक सेकेन्डको कारणले बालबालिकाले आत्महत्या गर्ने अवस्था आउँछ। एमबिबिएस पढ्न लागेको बच्चाहरूलाई डाक्टर पढ्न दिइराखेको छैन, एउटा मोबाइलको सिम कार्ड पनि लिन पाइरहेको छैन, विदेश जान पाइरहेको छैन, जागिर खान पाइरहेको छैन। उसले त गिटी बालुवा बोकेर खाने भन्दा त उसको केही विकल्प थिएन। यो ठुलो अन्याय हुन्छ। यो विधेयक चाहिँ आज रासोपाको चाहिँ विरोध जुन सदनमा विरोध गर्दैको बावजुद पनि पारित गरेर लैजानुपर्छ भनेर जुन मैले अडान नलिएको भए आज यो नागरिकता विधेयक पारित हुने थिएन। यो कुरा आज आम तपाईँको मिडिया मार्फतबाट म जानकारी गराउन चाहन्छु। धेरै महिला सम्बन्धी विधेयकहरूमा मैले राम्रो भूमिका निर्वाह गरेको छु। अर्को पनि म मिटर ब्याजी ब्याङ्कको विषयमा पनि मैले सदनमा कुरा उठाएको छु। मिटर ब्याजी भन्ने ऐन बन्दै गर्दाखेरि कानुनमा के रहेछ भन्दाखेरि म कानुनको पनि विद्यार्थी भएकोले सामान्य जनताको चाहिँ ऋण लिँदाखेरि 10% भन्दा ब्याज नलाग्ने गरी ऋण लिन कपाली तमसुक बनाउने भन्ने एउटा कानुनी व्यवस्था छ। तर ब्याङ्कको ऋण लिँदाखेरि चाहिँ त्यो यति प्रतिशत उति प्रतिशत भनेर कहीँ तोकेको छैन। ब्याङ्कले सम्झौता गर्दा नै के भन्छ, ऋण ब्याज बढ्न पनि सक्छ घट्न पनि सक्छ भनेर पहिला नै कन्ट्र्याक्ट पेपर गराउँछ। उदाहरणको लागि म आफू स्वयं छु, म 20 वर्ष टिचर जागिर खाएको मान्छे। मैले सदरमुकाममा 3 कोठाको सानो घर बनाएको छु। त्यो घर बनाउनको लागि मैले 15 लाख लोन लिएको छु। त्यो 15 लाख लोन मैले 7 वर्ष कर्जा तिर्दाखेरि 17 लाख 5 रुपियाँ पैसा तिरिसकेको रहेछु। तर आज मेरो त्यो लोन अझै कति बाँकी छ, 11 लाख बाँकी छ। तपाईँ मुक्तिनाथ ब्याङ्कमा गएर सोध्न बुझ्न सक्नुहुन्छ। मैले त्यसकारण भन्नु खोजेको कुरा के भने यो सरकारले मिटर ब्याज सैकडा 3 को ब्याज भन्छ नि गाउँघरमा, त्यो ब्याजभन्दा सरकारले चाहिँ ब्याङ्क मार्फतबाट जनतालाई ठगी गरिरहेको छ। मिटर ब्याजी त सरकार पो रहेछ, त्यसकारण जनतालाई ब्याज सिङ्गल डिजिटमा झार्नुपर्छ भनेर संसदमा बोलेको रेकर्ड तपाईँहरूले हेर्नुहोस्।
अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो म छर्लङ्गा व्यक्ति हो, मसँग त्यस्तो कुनै छल्ने केही पनि छैन र मेरो सम्पत्ति विवरण पनि माग्यो भने म सार्वजनिक गर्छु भन्नुभयो। तर उम्मेदवार हुँदै हुँदै गर्दाखेरि गाउँघरमा पुग्दाखेरि तपाईँले सम्पत्ति विवरण सार्वजनिक गरेर सबै मतदातालाई किन छर्लङ्ग नपारे त? तपाईँहरू माग्यो भने चाहिँ दिन्छु भन्नुहुन्छ तर अगाडि सार्वजनिक गर्नुहुन्न क्या नेताहरू?
मैले बोलेको ठाउँ ठाउँमा सबै ठाउँमा भन्न आवश्यक छैन कि हामी टोलमा 2 जना भेट्छौँ कि 4 जना भेट्छौँ कि त्यो सबैसँग भन्न जरुरी छैन नि।
सरकारले माग्दा त समयमा दिँदैनन् नेताहरू, सांसदहरू, त्यस्तो त उदाहरण छ नि त।
अरूको कुरा नजोड्नुहोस् न, मेरो कुरा जोड्नुहोस्। तपाईँले मलाई कहिले माग्नुहुन्छ म रेडी छु। मैले सम्पत्ति विवरण पनि अस्ति भर्खर भरेर आएको छु। मैले चाहिँ सांसद हुँदै गर्दाखेरि पनि वर्षै पछि भरेको सांसद सम्पत्ति विवरण पनि हेर्नुहोस् न। म त के भन्न चाहन्छु भन्दाखेरि
मागेपछि दिने त भयो, तर अगाडि सार्वजनिक गर्ने परिपाटी तपाईँहरूले सुरु गर्न सक्नुहुन्न र?
अगाडि सार्वजनिक होइन, त्यो टाइम म्यानेज गर्न सकिन होला। सार्वजनिक आज तपाईँ मार्फतबाट गरेँ नि त, मिडियाबाट गरेको सार्वजनिक भएन। मैले जनतालाई पनि ठाउँ अनुसार भन्दै आएको छु। मेरो घर भोलि म सांसद वा मन्त्री भएर पनि मेरो घर कत्रो बन्छ, म अहिले कत्रो छ, त्यो भन्ने कुरा वाच डगको रूपमा जनताले हेर्नु। अरू सांसदको जो उम्मेदवार छ उहाँको प्रोपर्टी कति छ, उहाँको बङ्गला गाडी घोडा के छ, उहाँको स्रोत के हो, त्यो कुरा जनताले खोज्नुहोस्। आज योग्य र अयोग्य उम्मेदवार छान्नुहोस्। म भन्छु जनताको घर ठुलो, नेताको घर सानो हुनुपर्छ। म सामान्य किसानको छोरी हो के, मैले कानुनमा स्नातक पनि गरेको छु भने, अघि सोसियोलोजीमा डिग्री पनि गरेको छु भने, म किसानको छोरी घाँस काट्नदेखि लिएर आज कम्प्युटर चलाउने थोरै भए पनि चलाउन सक्ने, सदनमा थोरै भए पनि आवाज उठाउन सक्ने, मैले जनताको आवाज बोल्न सकौँला जस्तो मलाई लाग्छ।
अब चुनावमा तपाईँ उठिरहँदाखेरि तपाईँका मुख्य प्राथमिकताका क्षेत्रहरू के के छन्, एजेन्डा के छ, मुख्यतः उम्मेदवारको एजेन्डाहरू के के छन्, विकास गर्ने योजना कस्तो छ भन्ने कुरा मतदाताले अलिक बढी चासोको साथ हेर्ने गर्छन्। के छ तपाईँको यो वर्षको चुनावमा मुख्य एजेन्डा तपाईँको?
मैले जुन बाचा पत्र चाहिँ जुन प्रतिबद्धता पत्र अस्ति निर्वाचन आयोगले बुझाइसकेको छु, त्यसमा मेरो मुख्य सार्वजनिक निर्वाचन आयोगमा गरिसकेको छु र बाँकी निर्वाचन आयोगबाट पब्लिस जहिले गऱ्यौँ त्यो भइ त सकिहाल्यो, केही छैन।
सार्वजनिक गर्नु भएको छ?
मेरो मुख्य बाचा पत्रमा के रहन्छ भन्दाखेरि अघि भने जस्तै कृषिलाई प्राथमिकता दिने, यो क्षेत्रको चाहिँ कमलामाई मन्दिर अनि यहाँ उसमा पेमा छोइलिङ गुम्बा यो माझीटारमा, अनि हाम्रो चाहिँ विश्वम्बर लामिछाने दाईको चाहिँ चरबुटा कला सङ्ग्रहालय, सिद्ध बाबा मन्दिर, अब यहीँ चाहिँ हाम्रो यो चियाबारीको चाहिँ गुफा, त्यसै गरी भद्रकाली मन्दिर, कलाघर सिन्धुलीगढी, त्यस पछाडि यो हाम्रो चाहिँ जुनार लगायतका स्थलहरूमा हामीले चाहिँ हरिहरपुर गढी, पञ्चकन्या पोखरी लगायत यो महत्त्वपूर्ण स्थलहरूलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर रोजगारीको प्रवर्धन गर्ने भन्ने कुरा मैले बाचापत्रमा पेश गरिसकेको छु।
जरबुटा कला,
अर्को कुरा खानेपानीको समस्या, त्यो मेरो कार्यकालभित्रमा रहन दिन्न भन्ने मैले बाचापत्र गरिसकेको छु। अर्को कुरा वडा, जब जुनसुकै वडाको चाहिँ वडा कार्यालयभित्र वडा कार्यालयसम्म जुन कच्चा बाटो छ त्यसलाई कम्तीमा पक्का बाटो विस्तार गर्नुपर्ने भन्ने मैले बाचापत्रमा पेश गरेको छु। अरू विकास सडक स्तर उन्नतिको कुराहरू र त्यस पछाडि रणनीतिक सडकहरूको विषयमा थप पहल गर्नेछु र अन्य सिँचाइ तटबन्धको विषयमा जोड दिनेछु र त्यसै गरी शैक्षिक गुणस्तरको विषयमा जोड दिनेछु, रोजगारी प्रवर्धनमा जोड दिनेछु, किसानमा मैले अघि खरबुजा जुनार यसलाई मैले जोड दिनेछु, सब प्राथमिकता मैले सिँचाइमा जोड दिनेछु भनेर मेरो बाचा पत्रमा मैले उल्लेख गरिसकेको छु।
मतदाता चाहिँ चुनावको बेलामा उम्मेदवार आएर खुट्टै ढोकुला जस्तो गर्ने, घरका सबै काम गरिदिउँला जस्तो गर्ने, चुनाव अगाडि ठुला ठुला बाचा गर्ने, आश्वासन दिने, तर चुनाव पछाडि भेट्न पनि नआउने, समस्या के छ त्यो पनि नबुझ्ने, अनि घोषणापत्र एकतिर काम योजना अर्कोतिर हुन्छन् भनेर गुनासो गर्छन् नि। तपाईँको त्यो एजेन्डा, तपाईँको बाचापत्र जस्तो छ त्यस्तै कार्यान्वयन हुन्छ, काम हुन्छ भन्ने विश्वस्त कतिको हुन्छन् जनता, हुन पाउँछन् जनता?
मैले अघि नै तपाईँले मैले विश्वस्त भन्ने कुरा जुन जनताले कसरी अध्ययन गर्छ त्यो जनताको मतदाताको विषय हो। तर मैले बुझेको चाहिँ यहाँको फरक फरक मतदाताको प्रकृति छ। मैले अघि भने नि, कमलामाईको मतदाताको प्रकृति हरिहरपुर गढीको मतदातासँग मिल्दैन। यो कतिपय उम्मेदवारलाई यो अनुभव छ कि छैन। कतिपयलाई त हरिहरपुर गढी र घ्याङलेकमा गएर लासो भन्न पनि आउँदैन नि त, फ्याफुल्ला भन्न पनि आउँदैन नि त। त्यसकारण यो प्रकृतिलाई हामीले कसरी चिर्न सक्छौँ भन्ने कुरा पनि त्यहाँ माटोले र त्यहाँको समाजले मागेको कुरा के छ त्यो पनि बुझ्न जरुरी छ। अब ती कुराहरू भन्दै गर्दाखेरि
एजेन्डा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न।
मैले यहाँ सुन्नुहोस् न, एजेन्डा जुन जनताले के भन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नु, योभन्दा अगाडि त मैले त्यो समानुपातिक उम्मेदवारको थोरै समयमा मैले गर्न नसकेको र मेरो कार्यकालमा पुरा हुन नसकेको कुरा बाँकी नै छ। योभन्दा अगाडि पटकौँ ढाँट्ने त म होइन नि, पटकौँ जित्ने को त ढाँटेको त जित्नेले हो नि, मैले ढाँटेको होइन नि। अब मेरो परीक्षण त मेरो कार्यकाल पछाडि गर्ने होइन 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 होइन, त्यो कुरा जनताले केही जनताले आशा होइन, सबैले उस्तै उस्तै हो भन्न मिल्दैन।
तपाईँ पनि उस्तै उस्तै हुनुहुन्छ कि भन्ने विश्वास, आशंका त गर्न पाइयो नि त जनता।
जनताले जुन मूल्याङ्कन गर्नेछ र योभन्दा अगाडि ढाँट्यो कसले, प्रश्न उहाँलाई, मैले ढाँट्दिनँ, मलाई प्रश्न जनताले गरेको पनि छैन र शङ्का चाहिँ नगर्ला भन्न सकिन्न, त्यो तपाईँको कुरा ठिक हो। तर त्यो गर्दै गर्दाखेरि पनि जनताले मतदाताले यो मूल्याङ्कन गरेको मलाई अनुभूति भएको छ।
तपाईँको एजेन्डा अहिले जति जनतासँग बाचा गर्नु भएको छ त्यो पुरा गर्नुहुन्छ,
मैले गरिनँ भने त्यो ममाथि नैतिक प्रश्न खडा हुन्छ, त्यो मैले स्वीकार्नुपर्छ।
अर्कोचोटि चुनाव उठ्दा फेरि चुनौती हुनसक्छ होइन, पुरा गर्नु भएन भने।
होइन, उठ्ने नउठ्ने भन्ने एउटा कुरा नेपालमा एउटा म तपाईँलाई भन्छु, सम्पत्ति पनि 7 पुस्तालाई कमाएर पनि नपुग्ने, भ्रष्टाचारको अन्त्य हामीले नगरिकन यो देश सुध्रिँदैन। अर्को कुरा अघि नै भने नि, 5 पटक प्रधानमन्त्री खाएर पनि नपुग्ने, 10 पटक माननीयको टिकट लिएर चुनाव उठे पनि नहुने, मलाई चाहिँ नपुग्ने कि फेरि अर्को पटक पनि टिकट चाहियो भन्ने।
यो त तपाईँ पनि लागु हुन्छ नि, हुँदैन? तपाईँ एकचोटि सांसद भइसक्नु भएको थियो, फेरि उठ्नुभयो,
तपाईँहरूले यस्तो सठिक प्रश्न अझै नगर्नुहोस्। म एउटा समानुपातिक सांसदबाट एउटा नेतृत्वको क्षमता तपाईँले बुझ्नुहोस्। समानुपातिक सांसदबाट 30 महिना सांसद हुँदैमा, 32 महिना सांसद हुँदैमा उसको नेतृत्व अर्कोचोटि नगर्नुपर्छ भन्ने तपाईँहरूले प्रश्न गर्न मिल्छ?
दोहोऱ्याएर किन गर्ने भन्ने सवालमा त
तपाईँ सुन्नुहोस्, दोहोऱ्याएर नगर्ने हो भने नेतृत्व विकास कसरी हुन्छ? मैले दोहोऱ्याउनको पनि मेरो कार्यकाल समानुपातिक सांसदले अर्कोचोटि टिकट लिएर आउनु त्यो गलत हुन्छ, उसको राइट होइन। फेरि त्यो कम्तीमा प्रत्यक्षको सांसदहरू एकचोटि दुईचोटि गर्न अनौठो होइन, तर दुईचोटिदेखि पटकौँ गर्नु त्यो चाहिँ म तपाईँलाई भन्छु, म आज भन्छु तपाईँलाई, मेरो एउटा मैले समानुपातिकको कार्यकाल पनि पुरा गर्न नसकेको, त्यस पछाडि प्रत्यक्ष समानुपातिकबाट प्रत्यक्षमा टिकट माग्नु एउटा नेतृत्वको क्षमता विकास गर्नै पर्छ। समानुपातिक सांसदले प्रत्यक्षमा लिनु पाइँदैन भन्ने कुरा जनताले यो प्रश्न गर्छ जस्तो पनि मलाई लाग्दैन। एकैछिन के तपाईँले मैले भन्नु खोजेको, कम्तीमा नेतृत्वले समानुपातिकमा 30 महिनामै छोडिदियो भने त्यो के को नेतृत्व हुन्छ? अब तपाईँलाई आज पनि म बाचा गर्छु, अर्कोचोटि म टिकट काङ्ग्रेसले लैजाऊ भन्दा पनि ल्याउँदिनँ, किनभने म जिते पनि हारे पनि म यो कार्यकालमा म मेहनत गर्छु। म अर्को उम्मेदवारले जस्तो अघि तपाईँले भन्दै गर्न खोज्नु भए जस्तो म त्यस्तो गर्ने मान्छे होइन। तपाईँले यो प्रश्न अगाडि खडा नगर्नुहोला। मैले मेरो पार्टीको मिटिङमा यो कुरा जानकारी गराइसकेको छु। मेरो एउटा इच्छा, तपाईँले महिला उम्मेदवारलाई, महिलालाई टिकट दिन सजिलो छ। एउटा महिलाले नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीले जम्मा 11 जना महिलाले टिकट पाएको छ। त्यो टिकट ल्याउनु भन्ने कुरा नेपाली महिलाहरूको यो क्षेत्रको लागि गर्वको कुरा हो कि होइन? त्यो इतिहास महिलाको विषयमा सदनमा कसले कुरा उठाइदिन्छ, ऐन बनाउने बेलामा कसले भूमिका निभाउँछ, त्यो कुराले पनि अर्थ राख्ला नि त।
यो तपाईँको उम्मेदवारीलाई महिला मतदाताले बुझ्नुहुन्छ जस्तो लाग्छ? महिला चाहिँ पुर्याउनुपर्छ भनेर?
होइन, त्यो चाहिँ जो बुझेको महिला मतदाता हो करिब करिब यो म्यासेज गएको छ, उहाँहरूले बुझ्नु भएको छ। मलाई लाग्छ नबुझ्नु भएको जस्तो मलाई लाग्दैन।
तपाईँले अघि भन्नुभयो समानुपातिक सांसद भएर मैले करिब 30 महिना भूमिका निर्वाह गरेँ, अहिले त प्रत्यक्षमा हो नि त म लडेको भन्नुभयो। संसदमा पुग्ने व्यक्ति समानुपातिक प्रत्यक्ष जुनबाट पुगे पनि सांसद भएर पुगिसके पछाडि उसको भूमिका त्यहाँ फरक हुन्छ, छुट्टिन्छ, समानुपातिकबाट आएको फरक, प्रत्यक्षबाट आएको फरक भन्ने हुन्छ।
होइन, संविधान र कानुनले फरक भन्दैन, तर नेतृत्व क्षमता विकासको लागि चाहिँ समानुपातिक सांसदबाट आएको सांसदले प्रत्यक्षको टिकट लान्छु भनेको दोहोरिएको भन्ने अर्थ लाग्दैन। एउटा कुरा तपाईँले बुझ्नुहोस् कि नेपालको
समानुपातिक पनि क्षमता र योग्यता आधारमा त्यो समावेशिताको आधारमा विभिन्न ती सूचकहरू छन्, त्यो पुरा गरेर जाने हो त हो नि, होइन र?
तपाईँ होइन, त्यो त मैले भनिहालेँ, सूचक पुरा गरे। मैले समानुपातिकै रिपिट गर्नु हुँदैन, मैले प्रत्यक्ष नै रिपिट गर्नु हुँदैन। एकचोटि समानुपातिकबाट 32 महिना 33 महिना सांसद भएको व्यक्ति प्रत्यक्षमा आउँदाखेरि त्यत्रो आरोप लगाउन मिल्छ र भने तपाईँहरूले यो चाहिँ यो प्रश्न चाहिँ उठाउनु, यो प्रश्न चाहिँ मैले अघि भने म जिते पनि हारे पनि यो कार्यकालभन्दा मैले चुनाव लड्दिनँ, तपाईँको अगाडि प्रतिबद्धता जाहेर गरिसकेँ।
आरोप मैले लगाएँ होइन, जनताले त तपाईँले कति दोहोरिने अरूलाई भन्नुभयो नि त्यो
अरू सधैँ चाहिँ टिकट बोकेर चुनाव जनताको घर दैलोमा ढाँट्न किन जाँदैछ? यो प्रश्न जनताले गर्ने कि नगर्ने? तपाईँको सम्पत्ति विवरण किन नमाग्ने जनताले? तपाईँको सम्पत्ति जनताको घरभन्दा तिम्रो घर ठुलो कसरी भयो? सांसदको चाहिँ 50-60 हजार तलबले चाहिँ गाडी घोडा बङ्गला बन्छ। तपाईँहरूले मिडियामा यो कुरा किन भन्नुहुन्न? अरू उम्मेदवारहरूको यो स्रोत किन खुलाउनुहुन्न? म त स्पष्ट छु।
होइन। हामीले इन्टरभ्यू लिएसम्म त सकेसम्म सोध्ने प्रयास गरेका छौँ। जनताले चाहिँ मुख्य गरी देश बन्नुपर्ने, नागरिक बन्नुपर्ने, तर त्यो अहिलेसम्म बनेन। जनता चाहिँ जहिले पनि उही उही नेता चाहिँ माथि बन्ने, नेताको हिजोको अवस्था र आजको अवस्था आकाश पाताल फरक हुने अवस्था बन्यो भनेर जनताले चाहिँ गुनासो गर्छन्।
त्यो गुनासो त म त जनतालाई र तपाईँको मिडिया मार्फत भन्छु नि, आजको जुन तपाईँले लिएको लेखनाथ दाहालको सम्पत्ति विवरण लिनुहोस्, मनोज गजुरेलको सम्पत्ति विवरण लिनुहोस्, मनोज जङ थापाको, अर्को चाहिँ हाम्रो आशिष गजुरेलको सम्पत्ति विवरण लिनुहोस्, मेरो लिनुहोस्, जनतालाई देखाइदिनुहोस्, स्रोत के हो त्यो पनि खोजिदिनुहोस्, उहाँको पृष्ठभूमि के हो त्यो पनि खोजिदिनुहोस्, उहाँको व्यवसाय छ कि छैन त्यो पनि खोजिदिनुहोस्।
मनोज जङ थापा, आशिष गजुरेल,
खोजिदिनुहोस् न, मैले किन व्यक्तिगत विरोध गर्नु पर्यो कि?
उहाँहरूभन्दा फरक हो तपाईँ त्यसो भने?
तपाईँले बिल्कुल फरक छ, मेरो अध्ययन गर्नुहोस्, मेरो विषयमा अध्ययन गर्नुहोस्।
जनताले अध्ययन गरे भने फरक पाउँछन्।
फरक पाउँदैन होइन कि त्यो पर्याप्त आधारहरू हुन्छ, तर खोज्नु पर्यो जनताले। मैले भने मैले कुनै चाहिँ त्यस्तो इस्यु पाएर भन्नुभन्दा पनि जनताले खोज्ने राइट छ।
यो निर्वाचनमा तपाईँले जित्नुभयो भने तपाईँले मात्रै जित्नुहुन्छ कि समग्र यो क्षेत्रले जित्छ?
जनताले कस्तो नेतृत्व मैले निर्वाचित सांसद भनेको सांसदले जित्ने होइन, त्यो क्षेत्रको जनताले जित्ने हो र देश नीति निर्माण तहमा पुग्ने भएकोले संसदीय व्यवस्थामा देशले जित्ने हो। र त्यो मेरो एउटा सानो सुझावले असल कानुन बन्यो भने देशको जनताले त्यसको न्याय पाउनेछ।
यो निर्वाचनको बेलामा तपाईँले त मतदाता भेटिरहनु भएको छ, सकेसम्म तपाईँले आफूलाई चिनाउने प्रयास त गर्नुभएको छ, तर यहाँबाट मिडियाबाट तपाईँले आफूलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
मैले आफूले आफूलाई चिनाउनुभन्दा पनि मैले जुन अघिको आधारहरू भने नि र मैले संसदमा खेलेको भूमिका भने नि, आज मैले यो सिन्धुली अघि विकासको कुरा गरेँ नि, खास गरी भन्ने हो भने नीति निर्माण तहमा जाने यो निर्वाचन हो। एउटा कुरा मैले अघि भन्न छुटेको चाहिँ जनताले यो चाहिँ सामान्य विकासको अपेक्षा बढी गर्ने, नीति निर्माणको अपेक्षा कम गर्ने भएकोले यो विषयलाई चाहिँ अलिक फरक तरिकाले सोच्नुपर्ने हुन्छ।
विकासको अपेक्षा मात्रै गर्ने होइन।
तर जनतालाई हामीले त्यो कुरा चाहिँ बुझाउन सकिरहेका छैनौँ। र मैले भने अघि नै प्रकृति फरक छ कि मतदाताको, अब त्यो मतदाताको प्रकृति भएकोले सबैलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। त्यसकारण मैले भन्छु विकास सांसदले विकास मागेर पनि ल्याउनु पर्ने भएकोले माग्ने झोले हो नि त, हामीले मन्त्रीले माग्ने हो कि सांसदले त आफ्नो हातले त विकास बाँडफाँड गर्न पाइँदैन। त्यो आधारमा तपाईँलाई भन्छु म आज समानुपातिक सांसदलाई 3टा योजना दिने यसपालिको पोलिसी, योभन्दा अगाडिको पोलिसी झन् तपाईँलाई भन्थेँ होला मैले, प्रत्यक्षको सांसदलाई 5वटा योजना दिने, नीति निर्माण तहमै विभेद भयो, यो विभेद पनि हुनु हुँदैन भनेर संसदमा बोलेर लबिङ गर्ने मान्छे पनि म हो कि। त्यसकारण तपाईँले भन्दै गर्दाखेरिको फरक कुराहरू यो आम जनताले मलाई मूल्याङ्कन गर्छ जस्तो लाग्छ। मैले खेलेको भूमिकाप्रति मैले यो गरी त्यो गरी भन्दा पनि जुन रेकर्डेड कुराहरू छ उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ आफ्ना मतदाताहरूलाई, सिन्धुलीवासीहरूलाई?
म मेरो क्षेत्रको जुन मतदाताज्यूहरूलाई के भन्छु भन्दाखेरि, म जस्तो मैले भने आजसम्म म अविवाहित छु, मलाई 7 पुस्ताको सम्पत्ति कमाउन मलाई कुनै लोभ छैन। म भ्रष्टाचारमा लिप्त भयो भने म फाँसीमा जान तयार छु। अब म कति बाँच्छु एउटा कुरा म तपाईँलाई आज, म 50 वर्षको लाइनमा छु, हद बाँची भने 20-30 वर्ष बाँच्छु। 20-30 वर्ष बाँच्नु भनेको मैले घरै बनाए पनि त्यो भाडाको लागि बसेको जस्तो मात्रै हो, यो संसार मैले छोडेर जानुपर्छ। त्यसकारण यी कुराहरूलाई हामीले सम्झेर मलाई लाग्छ आम यो मतदाता, यो क्षेत्रका मतदाताहरूले जस्तै सुशील कोइराला मरेर जाँदाखेरि दुईवटा मोबाइल भेटे जस्तै हाम्रो पार्टीमा त थियो नि काङ्ग्रेसमा, अब कृष्णप्रसाद भट्टराईको छाता र सुराई भए जस्तै मेरो पनि त्यही नै अवस्था हुन्छ र जनताले सही मूल्याङ्कन गरेर साधकी जीवनलाई फलो गर्नेछ र माया गर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले नेपाली काङ्ग्रेसको तर्फबाट सिन्धुली 2 का उम्मेद्वार सुशीला थिङसँग निर्वाचन गतिविधि, निर्वाचनमा उहाँका एजेन्डा, मतदाताका आवश्यकता, अपेक्षाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने तपाईँ दर्शक, रेडियोबाट सुन्नुहुने श्रोता सबैलाई आभार, धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।